हामीलाई प्रशंसा स्वीकार गर्न लाज लाग्छ, कतिपय अवस्थामा निकै अप्ठ्यारो लाग्छ। यस्तो अनुभूति हामी सबैलाई हुन्छ। सामान्यतया हाम्रो सामाजिक परिवेशमा याद गर्न सकिन्छ। हामी भन्छौँ, बधाई छ तपाईँलाई, कलेज टप गर्नुभएछ। अनि कलेज टप्परले लजाउँदै भन्छ, परीक्षा राम्रै गरे जस्तो त लाग्दैन, सबै परीक्षाको प्रश्नको उत्तर लेख्न समय पुगेको पनि थिएन, अझ राम्रो गर्न सक्थे होला। कसैले प्रशंसा गर्दा आत्मसात स्वीकार गर्न गाह्रो पर्छ। यस्तो साधारण विद्यार्थीलाई मात्र नभएर निकै आत्मविश्वासी व्यवसायी, नेता, वैज्ञानिकहरूले पनि गर्ने गर्दछन्। यस्तो किन हुन्छ? हामीलाई बाल्यकालमा संस्कार दिइन्छ कि मपाई गर्नु हुँदैन, सधैँ बोलीमा विनम्रता देखाउनुपर्छ। यही संस्कारको जरा गाडेकाले हामीले प्रशंसा स्वीकार गर्न सक्दैनौँ। त्यसैले हामी के गर्छौँ? प्रशंसालाई आफूबाट टाढा पन्छाउँछौँ। मैले केही पढेको होइन, मेरो दिदीले परीक्षा अघि सिकाइदिएको हो क्या, यसरी प्रशंसालाई नकार्छौँ। यस्तो बारम्बार गर्नाले हाम्रो आत्मबल कमजोर हुँदै जान्छ। लाज मान्नु, अप्ठ्यारो महसुस गर्नु कमजोर भावना हुन्। पक्कै पनि यी भावनाले हामीलाई बलियो बनाउने होइन। त्यसैले आफूलाई खुसी, योग्य, सक्षम महसुस गर्न यसो गर्न सकिन्छ। कसैले प्रशंसा गर्दा आफ्नो छातीमा हलुका हात राखी ओठमा मुस्कुराउँदै धन्यवाद भन्ने बानी बसाल्न सकिन्छ। यदि अग्रजले प्रशंसा गरे छातीमा हलुका हात राखी मुस्कुराउँदै अलिकति शिर झुकाई सम्बोधन गर्न सकिन्छ। शारीरिक हावभाव विषयको विज्ञ यमी कर्टीले आफ्नो सेमिनारहरूमा यो अभ्यास अपनाउने सुझाव धेरै पटक दिनुभएको छ। धन्यवाद भावले हाम्रो मस्तिष्कलाई सकारात्मक सन्देश प्रदान गर्छ र हामीमा उत्प्रेरणा, हौसला र आशाको भाव अझ दह्रो बन्न जान्छ। यो भिडियो मन पराउने सबै दर्शकहरूलाई धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।